नमस्कार, म ज्योतिषी कल्की पोखरेल, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँहरूको माझमा म आज बताउन चाहन्छु केवल तपाई मकर राशि भएका प्रिय महानुभावहरू, तपाईको लागि यहाँको लागि 1 वर्ष होइन, 2 वर्ष होइन, 3 वर्ष होइन, 4-5 वर्षसम्मको लागि त्यो पनि देवगुरु बृहस्पतिले तपाईको लागि जीवनमा पार्न सक्ने सकारात्मक प्रकारका विषयवस्तुहरूमा लिएर उपस्थित भइसकेको छु। र तपाई लामो समयदेखि जुन साढे सातीमा ग्रसित रहनुहुन्थ्यो त्यो साढे सातीले पनि अब केही समय पश्चात तपाईँलाई मुक्त गर्दैछ र देवगुरु बृहस्पतिले पनि तपाईँको जीवनमा निकै प्रकारका सकारात्मक प्रकारका परिवर्तनहरू तपाईँले पाउनु हुनेछ। र तपाईँको लागि यहाँलाई वैदेशिक यात्राका कुराहरू, जग्गा जमिनका योगहरू, लामो समय रोकिएको भाग्योदयका कुराहरू हैन, जीवनमा प्रकारको सबै प्रकारको चमत्कारिक परिवर्तनहरू, शिक्षाको बढी पाटोहरू, वैदेशिक यात्राका योगहरू, यहाँलाई दाम्पत्य जीवनका योगहरू हैन, पारिवारिक कुराहरू, धन सम्पत्तिका योगहरू, सन्तान सुख, यी विविध प्रकारको विषयवस्तुमा आजको भिडियोमा तपाईँ मकर राशि भएका प्रिय महानुभावहरू तपाईँको बारेमा चर्चा गर्न चाहन्छु। यो भिडियो तपाईँको लागि हो। यो तपाईँले यो भिडियोलाई अन्तिमसम्म भने हेर्नुपर्ने हुन्छ। त्यस्ता खालका अचुक उपायहरू पनि तपाईँलाई बताउन चाहन्छु। यदि तपाईँलाई यी यस्ता खालका ग्रह दशाहरू चलेका छन् भने पनि तपाईँलाई के गर्नुपर्छ त्यो कुराको खुलासा पनि तपाईँलाई आजको भिडियोमा बताउन चाहन्छु। तपाईँलाई मेरो सम्पर्क नम्बरहरू पनि दिन चाहन्छु। अन्तिमसम्म भने भिडियोलाई तपाईँले हेर्नुपर्ने हुन्छ। अगाडि बढ्न चाहन्छु। केवल मकर राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि देवगुरु बृहस्पतिको भूमिका यस्तो खालको रहेको छ। सुरुमा त अगाडि बढ्न चाहन्छु। यही 2081 सालबाटै तपाईँलाई देवगुरु बृहस्पतिले पार्न सक्ने सकारात्मक प्रकारका योगहरूको बारेमा लिएर उपस्थित आइसकेको छु। तपाईँ मकर राशि भएका प्रिय महानुभावहरू, तपाईँको राशिबाट पाँचौँ स्थानमा गएर देवगुरु बृहस्पति अथवा जुपिटर बृहस्पति ग्रहले भ्रमण गर्दैछन्। कहिले त भन्दाखेरि यही 2081 साल, त्यो पनि तपाईँको लागि पञ्चम स्थानमा देवगुरु बृहस्पति विराजमान छन्। यो कहाँको स्वामी हो त भन्दा यो एउटा तपाईँलाई पराक्रम स्थानको कारक ग्रह हो भने अर्को व्यय स्थानको कारक ग्रह हो, जुन पञ्चम स्थानमा आएर रहँदैछ, जुन खालको योगले पनि तपाईँको लागि सकारात्मक पक्षहरूको योगहरू विकास हुन सक्नेछ। तपाईँको लागि यो साढे साती अब तपाईँलाई टाटा बाई बाई गरेर बिदा गर्दै जाने क्रममा यो सुरुवाती चरणमा तपाईँलाई त्यस्तो खालको प्रभावहरू बृहस्पतिले तपाईँलाई पार्दैछ। तपाईँलाई नहात्तिकन, नहडबडाइकन, नडराइकन हैन, जीवनको बढी पाटोमा तपाईँ अगाडि बढ्न सक्ने ऊर्जाहरू बृहस्पतिले ल्याउँदैछ। तपाईँ सत्कर्ममै लाग्दै हुनुहुन्छ, किनभने बृहस्पतिको कामै बचाउनु हो, घर बचाउनु हो, अथवा यसले जहाँ जहाँ दृष्टि देख्छ त्यो भावलाई सकारात्मक प्रकारको पक्षहरूमा विकास गर्नु हो। तपाईँ मकर राशि भएका प्रिय महानुभाव, देवगुरु बृहस्पति आखिरमा त यहाँको लागि ज्ञानको कारक ग्रह हो, धर्मको कारक ग्रह हो, विद्या बुद्धि विवेकसँग जोडिएको कारक ग्रह हो। र यो एउटा बृहस्पति चाहिँ पृथ्वीभन्दा पनि यहाँको लागि यहाँ पृथ्वीभन्दा 300 गुणा ठुलो भएको बृहस्पति ग्रह गोचरमा कहाँ कहाँ गोचर गर्दैछन् भनेकोले महत्त्वपूर्ण प्रकारको अर्थ राख्ने गर्दछ। त्यो अन्तर्गतपट्टि पाटोमा तपाईँलाई 2081 साल सबैभन्दा शुभ छ। के कुरामा शुभ छ त तपाईँको लागि? शिक्षाको पट्टि पाटोमा तपाईँ अगाडि बढ्न चाहनुहुन्छ, यसले तपाईँको लागि सबैभन्दा राम्रो खालको वातावरण बनाउँदैछ। लामो समयदेखि रोकिएका योगहरू तपाईँको लागि यहाँले यो ग्रहले तपाईँलाई वृद्धि विकास गराउनेवाला छ। किन भन्दाखेरि बृहस्पति ग्रह पञ्चम स्थानमा छ। पञ्चम स्थानमा तपाईँको एउटा शिक्षा हेरिन्छ, तपाईँको लागि करियरको कुराहरूमा यसले जोड्नु पर्दाखेरि तपाईँ लाइफस्टाइलमा तपाईँले कतिको प्रकारको विवेक प्रयोग गरेर अगाडि बढ्नुहुन्छ, यी कुराहरू हेरिन्छ। शिक्षा सम्बन्धीका सेक्टरहरू तपाईँ कुनै पनि प्रकारका फिल्डहरूको बढी पाटोमा परीक्षा होस् वा कुनै पनि प्रकारका विषयवस्तुको परीक्षा होस्, कुनै पनि प्रकारका विषयवस्तुमा सहभागी हुँदै गर्नुहुन्छ भने ती विषयवस्तुबाट तपाईँ सफलता पाउन सक्ने एउटा महत्त्वपूर्ण प्रकारको राशि हो तपाईँ मकर राशि। तपाईँलाई यसले तपाईँ यदि मकर राशि भएका प्रिय महानुभावहरू तपाईँ शिक्षामा एउटा हाइट बढाउन चाहनुहुन्छ, आफ्नो करियर आफ्नो एउटा बेस बनाउन चाहनुहुन्छ भने तपाईँलाई भरपुर मात्रामा यो देवगुरु बृहस्पतिले तपाईँलाई 2081 साल पुरापुर दिइरहेको उपस्थिति छ। बृहस्पति ग्रह कहिलेसम्म यो वृष राशि मण्डलमा त्यो पनि पञ्चम स्थानमा तपाईँ मकर राशि भएका प्रिय महानुभावलाई यहाँ रहने हो त भन्ने कुराहरू चर्चा गर्न चाहन्छु। 2082 सालको वैशाख महिनाको 29 गतेसम्म हो देवगुरु बृहस्पति वृष राशिमा रहने गर्दछ। त्यो पनि मकर राशि भएका प्रिय महानुभावहरूको लागि यो पञ्चम स्थान हो। पञ्चम स्थानमा रहँदाखेरि यो स्थान भनेको सन्तान सम्बन्ध जोडिएको हाउस पनि हो। सन्तानसँग जोडिएको हाउसमा यहाँको लागि केही पुत्रको लाभ योगहरू रहन सक्छ सन्तान प्लानिङ गर्नुहुने महानुभावहरूको लागि।
अथवा सन्तान भइसक्नु भएको महानुभावहरूलाई सन्तान सुखको योग छ, सन्तानले केही गर्छ कि भन्ने त्यो एउटा भित्री एउटा त्यो अभिलाषाहरू आशाहरू तपाईँलाई भित्री मनबाट नि त्यो जागृति हुँदै आउन सक्ने खालको पोजिटिभ एउटा भाइब्रेसनका योगहरू यसले बनाउनेवाला छ। यहाँको लागि यसले नयाँ प्रकारका सोच विचारहरू हाबी हुन सक्छन्, जहाँ तपाईँले सोचेका लिएका गाइडलाइनहरू भविष्यको पट्टि पाटोमा एउटा त्यो मार्ग निर्देश बन्न सक्ने खालको पट्टि पाटो छ। त्यसले तपाईँलाई बृहस्पतिको भूमिका यस्तो रहन सक्छ। यदि तपाईँ कुनै पनि प्रकारका जागिर खानुहुन्छ त विषयवस्तुमा पट्टि पाटोमा केही सकारात्मक पक्षका यो वातावरण तपाईँलाई देखा परिँदैछ। तपाईँको जागिरहरूलाई कसरी अगाडि बढाउन सक्ने, कसरी माथि लान सक्ने भन्ने खालका विषय वस्तुको पट्टि पाटोमा केही बहसहरू भइरहेको उपस्थित योगहरू तपाईँको लागि रहन सक्दछ। तपाईँ कुन तरिकाले गएर सेफ ल्यान्डिङ हुने त, अथवा तपाईँ यो प्रकारको जुन प्रकारको जागिर खानुहुन्छ, जुन प्रकारको फिल्डमा तपाईँ रहनुहुन्छ, त्यो प्रकारको बेसलाई समातेर वा त्यो प्रकारको बेसलाई तिलाञ्जली दिएर त्यागेर अगाडि बढ्न पर्ने ती विषयवस्तुको पट्टि पाटोमा तपाईँ बहसमा त्यो प्रकारको विषयवस्तुको चिन्तनमा तपाईँ रहनुहुन्छ। तर तपाईँ भरसक यो विषयवस्तुको पट्टि पाटोमा जुन प्रकारको फिल्डमा रहनुहुन्छ नि, जुन प्रकारको कर्म गर्नुहुन्छ नि, त्यो फिल्डमा अहिले तत्कालै तपाईँले यसलाई छोडेर अर्को कुनै फिल्डमा छोड्ने जाने खालको कर्महरू चाहिँ नगर्नु होला। यो विशेष तपाईँलाई मैले सुझाव दिन चाहन्छु, किन देवगुरु बृहस्पतिले तपाईँलाई यो प्रकारको अहिले जुन परीक्षा लिइरहेको छ, यो परीक्षामा तपाईँ अवश्य पनि पास हुने वाला नै तपाईँ हो। तपाईँ मकर राशि भएका प्रिय महानुभाव, तपाईँलाई यसले सबैभन्दा सफलता बनाउने नै छ। सन्तान सम्बन्धी प्लानिङ गर्नु भए अझ बेस्ट रहन पनि सक्छ तपाईँको लागि। शिक्षामा तपाईँ लोकसेवा अथवा महत्त्वपूर्ण प्रकारको परीक्षाहरू दिँदै गर्नुहुन्छ भने तत् विषयवस्तुको पाटोमा सफलता यसले दिनेवाला छ तपाईँ मकर राशि भएका प्रिय महानुभावहरू। यो स्थानमा बसिरहेको देवगुरु बृहस्पतिको दृष्टि जहिले पनि सकारात्मक रहने गर्दछ। यसले जहाँ जहाँ दृष्टि देख्छ त्यो भावहरू अत्याधिक धेरै राम्रो रहनेवाला छ। किन भन्दा यसको पाँचौँ चरणको दृष्टि नवौँ स्थानमा छ, जुन धर्म कर्ममा एउटा सकारात्मक परिवर्तनहरू आउन सक्नेछ। उच्च शिक्षा हासिल गर्न सक्ने खालको योग पनि तपाईँको लागि बनिरहेको अवस्था छ भने तपाईँलाई तपाईँको भाग्यमा एउटा सुधार हुन सक्ने खालको वातावरण बनिरहेको बस्ती छ। लामो समयको ब्लकेज भइसकेको र केही रोकिएका वातावरण तपाईँको लागि सत्कर्ममा एउटा परिणत हुन सक्ने एउटा देवगुरु बृहस्पतिले भूमिका निर्वाह तपाईँको लागि बनाउँदैछ। यसको अर्को सातौँ चरणको दृष्टि आम्दानीको हाउसमा छ, लाभको हाउसमा छ। यो मानेमा तपाईँलाई राम्रो छ। विभिन्न प्रकारको आय आम्दानीका वातावरणहरू कसरी कमाउन सक्ने, कसरी यसले यो भविष्यसम्मको बढी पाटोमा मैले यसलाई जोड्न सक्ने भन्ने चिन्ता नै तपाईँको मूलत यो चिन्ता रहनेवाला छ। किन भन्दाखेरि यो लाभको हो, एउटैपट्टि पाटोबाट मात्रै लाभ नभइकन विभिन्न प्रकारका लाभको पट्टि पाटोमा कसरी यसले जोड्न सक्ने त, आफूलाई कसरी सेटल गर्न सक्ने त भन्ने एउटा महत्त्वपूर्ण भूमिका चाहिँ देवगुरु बृहस्पतिले रहने गर्दछ। देवगुरु बृहस्पतिलेको प्रभावले गर्दाखेरि तपाईँको लागि एउटा त लग्नमा पनि दृष्टि छ, जुन मान सम्मानहरूको योग नै रहन सक्नेछ। अन्तमा त यहाँको लागि तपाईँको विजय हुन सक्नेछ। तपाईँ महत्त्वपूर्ण प्रकारको केही काम कार्यहरूमा लाग्दै हुनुहुन्छ भने तपाईँको लागि यसले केही कुराको तपाईँलाई सफलता, तपाईँलाई विजय, त्यो एउटा प्रशंसा बनाउन सक्ने एउटा भूमिका देवगुरु बृहस्पतिले गरिदिन्छ। जुन ठाउँमा दृष्टि देख्छ यसले ती भावहरूलाई बचाउन सक्दछ। धर्मको कर्म, धर्म कर्म अध्यात्मलाई पनि आस्था लिएर एउटा नयाँ प्रकारको एउटा गोरेटो र भाग्यमा विकास गराउने, नयाँ प्रकारका आम्दानीका ढोकाहरूलाई पनि यसले केही पुनर्जागृति गर्न सक्ने अथवा त्यो ढोकाहरूलाई फेरि त्यो ल्याउन सक्ने खालका भूमिकाहरू यसले रहन सक्छ। लामो समयको त्यो कुनै पनि प्रकारका आशहरू गर्न गरिरहेको कर्मको वातावरणबाट केही न केही लाभहरूका सङ्केतहरू तपाईँलाई यो स्थानमा बनेको बृहस्पतिले बनाउँछ र त्यो लाभको बढी पाटो यस वर्ष पछाडिको बढी पाटोमा नआउन सक्ने खालको टार्गेट तपाईँलाई रहन्छ। लाभको योग छ, मान सम्मानको योग छ, हैन, जोस जाँगर फुर्तीको योग तपाईँलाई रहन सक्छ। यी विविध प्रकारका कर्ममा बृहस्पतिले शुभ भूमिका रहने गर्छ। तपाईँ मकर राशि भएका प्रिय मानवहरू, तपाईँ सुरक्षाकर्मीको अथवा सेना प्रहरी यी विविध प्रकारको कर्ममा रहनुहुन्छ, त्यसले सकारात्मक पक्षहरू पोषण नै गर्नेवाला छ। त्यो तपाईँको लागि यसले केही कुराहरूको हाइट लिन सक्छ। जस्तो तपाईँको लागि यसले कुनै पनि बढुवाहरू हुनुपर्ने छ भने यो विषयवस्तु तपाईँलाई बढुवा हुन सक्छ। भदौ महिना र पुस महिनामा बढुवा नहोला, अरू बाँकी समय तपाईँलाई पोजिटिभ नै शुभ नै रहनेवाला छ। बृहस्पतिले पारेको प्रभावले तपाईँको जीवनमा केही आश गर्न सक्ने खालका त्यो नयाँ प्रकारका काम कार्यका ढोकाहरू आउन सक्ने, तपाईँलाई त्यो सकारात्मक पक्षहरू आउन सक्ने। यही 82 सालको वैशाख महिनाको 29 गते भित्रसम्मको बढी पाटोमा तपाईँ म्यारिड लाइफमा जोडिनु हुने चाहनुहुने महानुभावहरूको लागि विवाह गर्नको लागि सबैभन्दा उत्कृष्ट मुहूर्तहरू रहिरहेको परिस्थिति छ। तपाईँको लागि तपाईँ विवाह गरे पश्चात पनि तपाईँलाई भाग्योदयको ढोकाहरू खोलिनेवाला छ। तपाईँ त्यस पछाडिको पट्टि पाटोमा वैदेशिक यात्राहरूलाई पनि प्लानिङ गर्न सक्ने खालको योग छ। त्यो कुरा पनि तपाईँलाई पुरा हुन सक्ने खालको योग छ। किन बृहस्पति ग्रहले बुद्धि लगा भन्ने खालको योग छ, बुद्धि लगाउन सक्नुहुनेछ। तस विषयवस्तुमा राम्रो रहनेवाला छ। तपाईँ मकर राशि भएका प्रिय महानुभाव, तपाईँको लागि यो व्रतबन्ध गराउनको लागि पनि समय छ। किन भन्दा तपाईँलाई व्रतबन्ध भएको छैन, व्रतबन्ध गराउनु छ। तपाईँको कोही आफन्तमा, कोही तपाईँकै अथवा कोही कसैको परिवारमा यस्तो खालको वातावरण कोही कसैको छ भने, मकर राशि छ भने के रहन सक्छ भन्ने कुराहरू हेर्दै हुनुहुन्छ भने अवश्य पनि तपाईँलाई व्रतबन्ध गराउनु मिल्छ, अगाडि बढ्दा हुन्छ। यो कुरामा ढुक्क रहनु होला। र यहाँको लागि यसले को बढी पाटोमा हेर्नु पर्दाखेरि तपाईँलाई वैदेशिक योगको पनि तपाईँलाई निर्माण गराउनु, व्रतबन्धहरू गराउने, शुभ कार्य र शुभ कर्महरूको योगहरू रहन सक्ने, केही भविष्यको बढी पाटोमा केही जोडजामहरू गर्न, धन सम्पत्तिहरू, केही कुराहरू, सवारी साधनहरू, जग्गा जमिनहरू, घरहरू, यस्ता केही कुराहरू महत्त्वपूर्ण प्रकारको विषयवस्तुहरू तपाईँलाई प्राप्त हुनपर्ने खालको यो कहिलेसम्म हो त्यो भन्दा प्राप्त हुनु भनेको तपाईँको लागि चाहिँ के सम्पत्तिहरू प्राप्त हुनु, कि घर प्राप्त हुन सक्ने हो। यहाँको लागि 2080 सालबाट नभई तपाईँको लागि 2081 सालकै वैशाख महिनाको 16 गते पश्चात नै तपाईँको लागि केही महत्त्वपूर्ण प्रकारका केही चिजहरू लाभ हुनु हो। 80 सालबाटै त्यो खालको वातावरण तपाईँलाई बनाउँदै आएको छ, तर पनि तपाईँलाई 81 साल अथवा 82 सालको वैशाखको 29 गतेभित्रमा महत्त्वपूर्ण प्रकारको एउटा अलिकति अब अलिकति केही गर्नको लागि थोरै एउटा बेस तयार हो कि भन्ने यस्तो वातावरणहरू तपाईँको लागि यो उपस्थितिको बढी पाटोमा बृहस्पति ग्रहले वृष राशि मण्डलमा रहँदै गर्दाखेरि त्यो इच्छाहरू पुरा हुन सक्छ। तपाईँ मकर राशि भएका प्रिय मानव, तपाईँ शिक्षण पेसामा रहनुहुन्छ भने सबैभन्दा राम्रो खालको योग छ। यो समय तपाईँलाई उत्कृष्ट खालको समय हो गर्नुपर्ने र तपाईँको इच्छाहरू, केही कुराहरू, कामहरू, नामहरू निकाल्न पर्ने अथवा तपाईँको अलिकति सरुवा बढुवाहरू कुनै आफूलाई नजिक पर्ने पाए पर्ने ठाउँहरूमा जान पर्ने यस्ता कुनै पनि प्रकारका कर्महरू तपाईँको लागि छ भने यो समयमा अगाडि बढ्नु शुभ रहनेवाला छ। तपाईँको लागि यसले तपाईँको लागि IT engineering सेक्टरमा रहनुहुने महानुभावहरूको लागि राम्रो खालको समयहरू बनिरहेको परिस्थिति छ भने यहाँको लागि देवगुरु बृहस्पति घर परिवर्तन गरेर मिथुन राशि मण्डलमा जान्छन् र मिथुन राशि मण्डलमा जाँदाको समय चाहिँ तपाईँको लागि यो समय केही राम्रो र केही नराम्रो मिश्रित खालको समयहरू रहन सक्छ। किनभने तपाईँको राशिबाट देवगुरु बृहस्पति मिथुन राशि मण्डलमा जानु भनेको तपाईँलाई पूज्य वर्ष हो। केही कुराहरू गर्दै गर्नुहुन्छ भने तपाईँलाई केही पूजापाठहरू, केही कुराहरू गराएर पनि शुभ कार्यहरू गर्न मिल्ने खालको वर्ष हो। जस्तो भनेको विवाह बन्धनका योगहरूमा जोडिन चाहनुहुन्छ भने 82 सालको वैशाखको 29 गतेभित्रमा त सबैभन्दा सर्वोत्कृष्ट छ। त्यसपछिको टाइममा मिथुन राशिमा गइसकेपछि पूज्य वर्ष छ, पूजा लगाएर पनि गर्न मिल्ने वर्ष हो भनिन्छ क्या। त्योपट्टि पाटो तपाईँलाई शुभ छ। 82 सालको वैशाख महिनाको 30 गतेबाट 83 सालको जेठ महिनाको 16 गतेसम्म देवगुरु बृहस्पति मिथुन राशि मण्डलमा, त्यो पनि तपाईँको राशिबाट छैटौँ स्थानमा रहनेछ। शत्रुहरूलाई तपाईँले बोली बोली, हाँसी हाँसी, मिठै बोली बोली तपाईँले परिवर्तनमा ल्याउन सक्ने खालको योगहरू रहन सक्छ। तपाईँलाई केही तपाईँको केही ऋणहरू थियो होला, आर्थिक व्यवहारहरू थियो होला, ती तनावहरूबाट लामो समय तपाईँ ग्रसितमा रहिरहनु भएको योगहरू थियो होला, ती कुराहरू तपाईँको लागि यसले पुरा गर्दै लान सक्ने खालको योग छ, जहाँ ती कुराहरू पूर्ति हुन सक्ने, सकारात्मक पक्षका केही कुराहरूको विकास हुन सक्ने खालको योगहरू तपाईँलाई देवगुरु बृहस्पतिले बनाइरहेको परिस्थिति छ। यहाँको लागि मावली पक्षबाट तपाईँलाई केही सपोर्टहरू मिल्नेवाला छ। फुपूहरू हुन्छ नि तपाईँको दिदीबहिनीहरूकोपट्टि पाटोबाट केही सपोर्टहरू मिल्नेवाला छ। भिनाजुहरू तपाईँको के फुपू भिनाजुहरू यस्ता कुराहरूबाट पर्न सक्ने हावहरू अथवा भिनाजुको सेक्टर अथवा तपाईँलाई फुपू भिनाजु यस्ता कुराहरूबाट पनि तपाईँलाई फुपू दिदीहरू यी विविध प्रकारको पट्टि पाटोबाट नै शुभ मिल्नेवाला छ हैन। जुन कुराले तपाईँलाई सकारात्मक ल्याउनेवाला छ। तपाईँमा लामो समयदेखिको के कतिपय कुराको स्वास्थ्य सम्बन्धी केही कुराहरू समस्या आइरहेको थियो भने त्यो कुराहरू केही चेन्जेबल हुन सक्छ। तपाईँ एकदम धेरै शरीर मोटाउनु भएको छैन, दुब्लो हुनुहुन्छ, चिन्ता तनावमा हुनुहुन्छ, खाएको कुराहरू केही देखिन्न भने पनि तपाईँको लागि यसले चाहिँ खाएको कुराहरू देखिन सक्ने, ती कुराहरू पुरा हुन सक्ने खालको वातावरण तपाईँको लागि बनाउँदैछ यसले देवगुरु बृहस्पतिले। किनभने तपाईँलाई अरूबाट हेर्दा पनि अलि आकर्षक खालको मोडा दिन सक्नेछ। तपाईँको शरीरको मोडा, तपाईँ जेन्ट्स हुनुहुन्छ वा लेडिज हुनुहुन्छ, भने पनि त्यो सकारात्मक पक्ष छ। लेडिज हुने महानुभावहरूको लागि त यो समयमा बृहस्पति यहाँ रहनु भनेको तपाईँभन्दा हायर लेभल, जुनियर लेभलले तपाईँको लागि केही कुराहरूको सकारात्मक पक्षको बाट तपाईँ नजिक किन हो, उहाँको लागि नजिक हो, तपाईँबाट केही महत्त्वपूर्ण प्रकारका आशहरू गर्न सक्नुहुनेछ। उहाँले केही महत्त्वपूर्ण प्रकारका विषयवस्तुहरू तपाईँसँग उहाँहरूले माग्न सक्नुहुनेछ। अनि तपाईँ लेडिजहरूको भएको महानुभावहरूको लागि यहाँ तपाईँलाई प्रेम प्रस्तावको योगहरू पनि आउन सक्ने खालको योगहरू बनिरहेको छ। 81 सालदेखि लिएर 82 साल 83 सालको जेठ महिनाको 16 गतेसम्म तपाईँलाई प्रेम प्रस्तावको योगहरू आइरहन सक्ने खालको योग छ। तपाईँ मकर राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि चाहिँ कर्कट राशि बृहस्पति यहाँ बस्नुन्जेलसम्म नै तपाईँलाई केही यस्ता खालका सकारात्मक पक्षका कुराहरू आइरहन सक्नेछ। तपाईँको लागि प्रेम प्रसङ्ग कतिपय कुराहरूमा गएर दरार बनिरहेको थियो भने त्यो कुराहरू तपाईँलाई पुरा हुन सक्ने खालको योग छ। ती कुराहरू बिग्रिएका सम्बन्धहरू र ढोकाहरूलाई मिलाउन सक्ने खालको योग छ। विभिन्न प्रकारका काम कार्यका ढोकाहरू अथवा कर्मसँग गएर बिग्रिएका कर्महरूलाई पनि केही सकारात्मक पक्षबाट तपाईँले मिलाउँदै लान सक्ने खालको योगहरू तपाईँलाई मकर राशि भएका प्रिय महानुभावहरू तपाईँलाई बनिरहेको अवस्था छ। तपाईँ मकर राशि भएका प्रिय महानुभावहरूको बारेमा चर्चा गर्दैछु। मकर राशिको लागि यो समय यति समय पनि अझ राम्रो समय हो। यसको दृष्टिले एउटा कर्मको पट्टि पाटो जुन काम गर्नुहुन्छ त्यो काममा सक्सेसता अथवा सफलता हासिल गराउन सक्ने खालको योग तपाईँलाई बनेको अवस्था छ। काममा सम्मान हुन सक्छ। वैदेशिक योगहरूको पट्टिबाट गर्नुभएको कर्मको योगहरू तपाईँलाई सफलता मिल्नेवाला छ। विदेशतिरै रहनुहुन्छ, तपाईँलाई यसले राम्रो दिन सक्ने खालको योग छ। तपाईँ राजनीति फिल्डमा रहनुहुन्छ भने 2082 सालको वैशाखको 30 गतेबाट उताको समयमा तपाईँ सत्ताबाट यसले केही बहिर्गमनको योगहरू तपाईँलाई बनाउन सक्छ। त्योभन्दा अगाडिको पट्टि पाटो तपाईँलाई सत्ता समीकरणबाट नै शुभ फल रहिरहेको उपस्थिति छ। तर तपाईँलाई अलिकति दम्भ घमण्डपनहरू आउन सक्छ। सत्ता समीकरणमा केही अहङ्कारहरू पनि आउन सक्छ। म जान्ने छु, म बुझ्ने छु भन्ने घमण्डले तपाईँलाई केही चितहरू पनि बनाउन सक्छ, अगाडि नै बनाउन पनि सक्छ। त्यो कुरामा ध्यान दिनुहोला। यसको प्रभावले गर्दाखेरि धन कुराहरूमा केही वृद्धि रहन सक्नेछ। यहाँको लागि धन आगमनका कुराहरू, धनमा केही बचतहरू, सेभिङका योगहरू रहनुका साथसाथै वैदेशिक यात्राहरू विविध प्रकारका कर्ममा रहन सक्नेछ। र तपाईँलाई प्रेम प्रसङ्गको पट्टि पाटोमा अलिक विशेष ध्यान दिनुहोला। अग्रजहरू कोही व्यक्तिहरूबाट तपाईँसँग केही नजिकिन सक्ने, प्रेम प्रसङ्गको केही प्रेमका रसहरू तपाईँसँग उहाँहरूले लिन खोज्ने यस्तो खालको भावना पनि तपाईँलाई रहन सक्छ। तर यो स्थानमा बसिरहेको देवगुरु बृहस्पति मिथुन राशि मण्डल छोडेर कर्कट राशिमा गए बाट भने तपाईँको लागि हंस नामक राजयोग बनिन्छ, जुन प्रकारको राजयोग तपाईँको कुण्डलीमा सबैभन्दा सर्वोत्कृष्ट हो। 2082 सालको वैशाखको 29 गतेभित्रसम्ममा जुन प्रकारको सफलताहरू प्राप्त गर्नुहुने थियो त्यो समय त्यसपछिको पाटोमा तपाईँलाई त्यत्तिकै सफलताको योग। किन भन्दाखेरि पराक्रमको मालिक त्यो पनि गएर केन्द्रमा गएर, 12औं स्थानको मालिक केन्द्रमा गएर त्यो पनि उच्च भएर देवगुरु बृहस्पति रहनु भनेको तपाईँको जीवन चमत्कारिक परिवर्तन यति बेला हुनसक्छ। जुन बेलाको टाइममा मिथुन राशि मण्डलबाट बृहस्पति ग्रहले घर परिवर्तन गरेर कर्कट राशि मण्डलमा जान्छन्, त्यो समय तपाईँको लागि जीवनको सबैभन्दा गोल्डेन टाइम हो। यो समयमा महत्त्वपूर्ण प्रकारको काम कार्यहरू गर्नुपर्नेछ भने यो समयमा अगाडि बढाउनु सबैभन्दा चमत्कारी परिवर्तन तपाईँले पाउनु हुने नै छ। 2083 सालको जेठ महिनाको 17 गतेबाट बृहस्पति कर्कट राशि मण्डलमा जानेछ र त्यस पछाडि यो रहिरहन सक्ने समय भनेको 2084 सालको असारको 6 गतेसम्म देवगुरु बृहस्पति कर्कट राशिमै रहनेवाला छ। कर्कट राशिमा रहँदै गर्दा तपाईँ मकर राशि भएका प्रिय महानुभावको जीवनमा चाहिँ धेरै कुराले सफलता पाउन सक्नुहुनेछ, जहाँ देवगुरु बृहस्पति हंस नामक राजयोग बनाउँदैछ। सातौँ स्थान हाउस भनेको कुन कुन सम्बन्धीको हाउस हो, यो सुरुमा त यी सम्बन्धीका विशेषमा सफलता दिनेवाला छ। यो एउटा व्यापार बिजनेसको हाउस हो। तपाईँलाई व्यापार बिजनेसको बढी पाटोमा सफलता नै दिन सक्नेछ। 82 सालको वैशाखको महिनाको 29 गतेभित्रसम्ममा तपाईँलाई सफलता, त्यसपछिको बढी पाटोमा मध्यम खालको सफलताको योग र फेरि तपाईँलाई 83 सालको जेठ महिनाको 17 गतेबाट यहाँको लागि 84 सालको असारको 6 गतेसम्ममा भने अत्याधिक धेरै सफलता रहन सक्नेछ। तपाईँले छोएको जुन ठाउँमा छोड्नुहुन्छ, जुन प्रकारको कर्म गर्नुहुन्छ, त्योले सफलता र सफलताको एउटा शिखर चुम्नेवाला उपस्थिति बनिरहेको उपस्थिति छ, जुन व्यापारको पट्टि पाटोमा मनग्गीको प्रकारको सफलता तपाईँले प्राप्त गर्दै हुनुहुन्छ। विवाहको बन्धनमा जोडिन चाहनुहुन्छ, विवाह बन्धनमा जोडिन सक्ने एउटा महत्त्वपूर्ण प्रकारको अवसरहरू रहिरहेको उपस्थिति छ। व्रतबन्धहरूको लागि पनि तपाईँलाई सबैभन्दा शुभ समयहरू रहिरहेको उपस्थिति छ। यहाँको लागि यो समयको पट्टिबाट यो स्थानदेखि यो स्थानदेखि लिएर यो स्थानसम्म बृहस्पतिले जुन गोचर गर्दै गर्दाखेरि के गुन्ने चोलीहरू क्या यस्ता कुनै कर्महरू तपाईँको परिवारमा कोही चेलीबेटीको गर्नुपर्ने छ, तपाईँको छोरीहरूको गर्नुपर्ने छ भने यो समय शुभ छ यहाँको लागि। पार्टनरसँग जोडिएर काम कार्य गर्नुहुन्छ भने त्यो कर्म पनि तपाईँको लागि सबैभन्दा उत्कृष्ट योगहरू रहनेवाला छ। किन भन्दाखेरि पार्टनर्स यो स्थान भनेको पार्टनरसँगको हाउस हो, दाम्पत्य जीवनको हाउस हो, व्यापार बिजनेसको हाउस हो, कूटनीतिक मर्यादाको हाउस हो। त्यो कूटनीतिक मर्यादामा तपाईँ मकर राशि भएका महानुभाव तपाईँ अरूभन्दा एक कदम अगाडि नै रहनुहुन्छ, जुन कुराले तपाईँलाई एकदम धेरै ह्याप्पिनेस, खुसी, हर्षहरू तपाईँलाई ल्याउनेवाला छ बृहस्पतिले। बृहस्पति त आफैमा एउटा धर्मको कारक हो, धर्म सम्बन्धीकै आस्थाबाटै जोडिएर कुनै पनि प्रकारको महत्त्वपूर्ण काम कार्य गर्दै हुनुहुन्छ, त्यो तपाईँको लागि शुभ रहनेवाला छ। यो स्थान भनेको धर्म कर्म अध्यात्म ज्योतिष सम्बन्धीको हाउसमा तपाईँ ज्योतिषी हुनुहुन्छ, समाजमा तपाईँको नाम यस कृतिहरू बढ्नेवाला छ। तपाईँ जागिर खानुहुन्छ, यो समयको बढी पाटोमा जागिरमा सफलताहरू योग छ, यहाँको लागि प्रमोसन हुन सक्ने, बढुवा हुन सक्ने होइन। तपाईँ त्यो खालको यो समय रहेको छ भने जागिर खान चाहनुहुने मानवहरूलाई जागिरमा यहाँको लागि पुनर् समावेशी हुन सक्ने, त्यो जागिरमा समावेश हुँदै तपाईँको कर्म भाग्य भविष्यलाई एउटा नयाँ प्रकारको गोरेटोमा लान सक्ने यस्तो प्रकारको योग पनि तपाईँ मकर राशि भएका प्रिय महानुभाव तपाईँको लागि बनिरहेको अवस्था छ। देवगुरु बृहस्पतिको प्रभावले गर्दाखेरि तपाईँको लागि यो समयको बढी पाटोमा जग्गा जमिन किन्न चाहनुहुन्छ, त्यो किन्न सक्ने खालको योग छ तपाईँको लागि। किन्न चाहनुहुन्छ किनभने तपाईँको अवस्था के छ, तपाईँको अवस्थामा तपाईँ कहिले जोड्ने होला, के गर्ने होला भन्ने त्यो अलिकति केही कुराहरूको सेभिङ छ, कहिले गर्न सक्दा उपयुक्त मुहुर्त आउँछ भन्ने खालको खोजीमा रहनुहुन्छ भने यो तपाईँको सबैभन्दा राम्रो प्रकारको मुहुर्त यही समय हो। किनभने भन्दाखेरि पराक्रमको मालिक सातौँ स्थानमा आएर उच्च भएर बस्छ, जहाँलाई व्यय स्थानको मालिक सातौँ स्थानमा आएर उच्च भएर बस्छ। देवगुरु बृहस्पतिले एउटा ज्ञानको कारक हो, बुद्धि विवेकको कारक हो, यो धन सम्पत्तिको कारक हो, सवारी साधनको कारक हो होइन, लग्जरियस सुख सुविधाको कारक हो, पुत्र सन्तान सम्बन्धीका यस्ता खालका योग पनि सुखको कारक हो होइन। यी विविध प्रकारको कर्ममा तपाईँलाई सबैभन्दा सकारात्मक पक्षहरूको विकास गराउनेछ देवगुरु बृहस्पतिले। यो समयको बढी पाटोमा तपाईँलाई नोट गर्नुलाई यहाँ हेर्नु होला, यो समयको बढी पाटोमा तपाईँले जग्गा जमिन किन्न चाहनुहुन्छ त्यो पुरा हुन सक्छ। घर बनाउन चाहँदै हुनुहुन्छ भने तपाईँको राम्रो तरिकाले सम्पन्न हुनेवाला छ यो समयमा गरिरहनु भएको काम कार्यले। वैदेशिक यात्राको बढी पाटो अगाडि बढाउन चाहनुहुन्छ त्यो पुरा हुन सक्छ। शिक्षाको बढी पाटोमा सफलताहरू पाउन सक्ने, फर्स्ट सेकेन्ड थर्ड हुन सक्ने, वा तपाईँ टप 10 भित्र पढ्न सक्ने, वा तपाईँ सामान्य नम्बर ल्याउनुहुन्थ्यो भने ठिकै सन्तोषजनकै नम्बर लिएर आएर अगाडि बढ्न सक्ने खालको योग छ भने लोकसेवा यी विविध प्रकारका सरकारी नोकरीहरू बढी पाटोमा सफलता योग छ। तपाईँ मकर राशि भएका प्रिय महानुभावहरू तपाईँ लोयल हुनुहुन्छ अथवा तपाईँ ल सम्बन्धी प्रकारको सेक्टरमा रहनुहुन्छ त्यो सफलता योग छ। IT इन्जिनियरिङको सेक्टरमा रहनुहुन्छ त्यो तपाईँलाई सफलताको योगहरू बनिरहेको अवस्था छ। बृहस्पति ग्रहले यहाँको लागि विविध प्रकारको कर्मको पट्टि पाटोको सफलता दिनेवाला छ। तपाईँ मेडिकल लाइन सम्बन्धी हुनुहुन्छ, सफलता दिनेवाला छ। निर्माण सम्बन्धी कुनै पनि प्रकारको सेक्टरमा जोडिएको हुन्छ त्यो सफलता दिनेवाला छ। शिक्षण पेसा सम्बन्धी होस् वा तपाईँ इन्स्टिच्युटहरू होस् अथवा तपाईँ सिकाउने होस्, सिक्ने कुराहरूमा तपाईँ एकदम धेरै सफलता पाउन सक्ने महत्त्वपूर्ण प्रकारको व्यक्तित्वमा तपाईँ मकर राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि बन्नेवाला छ। यो स्थानको दृष्टिले आय आम्दानीको ढोकाहरू बढ्नुका साथै यहाँको लागि विभिन्न प्रकारका रोकिएका धनहरू आगमनका सङ्केतहरू यसले गराउन सक्छ। फसेको धनहरू पनि यसले उठ्न सक्ने खालको योगहरू तपाईँलाई विकास गराउनेवाला छ। मान सम्मानको वृद्धि विकास हुन सक्नेछ र यहाँको लागि पराक्रममा वृद्धि हुन सक्नेछ। अग्रज दाजुहरू, अग्रज ठुलाहरू, गण्यमान्यहरूबाट पनि तपाईँको लागि जीवनको लागि एउटा प्रेरणाको स्रोत तपाईँ बन्न सक्नुहुनेछ। त्यो प्रकारले तपाईँ अगाडि बढ्न सक्छ। तपाईँलाई सबैतिरबाट सफलताको सहयोगहरू तपाईँलाई विशेष मिल्नेवाला छ। जीवनको बढी पाटो, अबको बढी पाटो तपाईँलाई किन भन्दा 82 सालको वैशाख महिनाको 6 गते पश्चात नै तपाईँलाई साढे सातीले मुक्त गराएर लान सक्नेछ। त्यसपछिको बढी पाटो सबैभन्दा सकारात्मक पक्ष नै रहिरहेको परिस्थिति छ। बृहस्पति ग्रह जब सिंह राशिमा गोचर गर्छन्, यो समयमा चाहिँ गोचर गर्दाखेरि केही सामान्य खर्चहरू, नोक्सानीहरू अथवा तपाईँले गर्नु खोज्नुभएका विषयवस्तुहरू सफलता गर्न खोज्दा खोज्दै सामान्य केही कुराहरूमा अलि मिसयुजहरू, समस्याहरू, सङ्कोचहरू रहन सक्छन्। यो कुरामा चाहिँ बुद्धि विवेक पुर्याएर अगाडि बढ्नु होला। यो स्थानमा रहन्जेल देवगुरु बृहस्पतिले तपाईँलाई विविध प्रकारका कर्महरूमा सफलता दिनेछ। राज्य सत्ताहरू प्राप्त गर्न सक्ने खालको योग छ। जुन समयको बढी पाटोमा तपाईँ चुनावमा लड्नुहुन्छ वा कुनै पनि प्रकारको विषयवस्तुको बढी पाटोमा पदहरू लिनको लागि तपाईँ त्यो प्रकारको टार्गेटको पोइन्टमा तपाईँ योग्य हुनुहुन्छ, त्यो सफलताहरू दिनेवाला छ। विविध प्रकारको कर्म, तपाईँ आर्मी, सेना, प्रहरी, यस्ता खालका गुप्तचर, सिआइडी, यस्ता कुनै पनि प्रकारको सेक्टरमा तपाईँ रहनुहुन्छ भने तपाईँलाई यसले सफलता दिन सक्ने तपाईँ महत्त्वपूर्ण प्रकारको राशि हो। तपाईँलाई यो समयको पट्टि पाटोमा जुनसुकै कर्म गर्नुहोस्, आफ्नो भरपाईका जागिरहरू मिलाउनुहोस्, त्यो शुभ छ। जागिरमा प्रमोसन मिलाउनुलाई सबै शुभ छ। तपाईँ शान्ति सेनाको पट्टि पाटोमा जान चाहनुहुन्छ शुभ छ। वैदेशिक यात्राको पट्टि पाटोमा जान चाहनुहुन्छ शुभ छ। उच्च शिक्षा हासिल गर्न चाहनुहुन्छ शुभ छ। IT engineering सेक्टरको पट्टि बाटोमा छिर्न चाहनुहुन्छ त्यो शुभ छ। ल सम्बन्धीको पट्टि बाटोमा नाम निकाल्न चाहनुहुन्छ वा त्यहाँ पस्न चाहनुहुन्छ, जागिर खान चाहनुहुन्छ, काम गर्न चाहनुहुन्छ त्यो शुभ छ। विविध प्रकारको कर्ममा यसले शुभ बनाउँछ। विवाह बन्धन, शुभ प्रकारको कर्म, शुभ कार्यहरू, यस्ता प्रकारका योहरू, शुभ घरहरू, जग्गा जमिन, सवारी साधन, विविध प्रकारको कर्महरू तपाईँलाई दिलाउनेवाला छ। तर फाइनल्ली यो कारक ग्रहले पनि घर परिवर्तन गर्छन्। 13 महिनामा 13-13 महिनामा एउटा राशि मण्डलमा रहँदै घर परिवर्तन जाँदै क्रममा सिंह राशिमा पर्दाको समयमा चाहिँ तपाईँले अब चाहिँ यो समयमा चाहिँ केही कुराहरूको यी माथि भनिरहेका विषयवस्तुभन्दा केही कुराहरूमा चाहिँ अलिकति सावधानी रहनै पर्ने हुन्छ। तपाईँको लागि 84 सालको असार महिनाको 6 गतेको बेलुकाको टाइमिङबाट 84 सालदेखि 85 सालको श्रावण महिनाको 4 गतेसम्म वृहस्पति ग्रह चाहिँ सिंह राशिमा, त्यो पनि तपाईँ मकर राशि भएका प्रिय महानुभाव आठौँ स्थानमा गोचर गर्दैछ। अब यी माथि भनिरहेका विषयवस्तुहरूभन्दा अलिकति फरक छ। यो समयमा तपाईँ विवाह बन्धनमा चाहनुहुन्छ। अब यो समयमा तपाईँले भोलिएर पनि विवाह बन्धनको पट्टि बाटोमा जोडिन मिल्दैन, व्रतबन्ध गराउन मिल्दैन, पास्नेहरू गराउन मिल्दैन। अथवा पास्ने भनेको चाहिँ पास्ने कुनै शुभ कार्यका पास्नेहरू हुन्छ नि, तपाईँलाई बृहस्पति यो स्थानमा गएको छ भने तपाईँको लागि यो समयमा आठौँ परेको छ भने यस्ता कुरामा पनि के कार्यहरू नगर्नु होला। शुभ कर्महरूसँग जोडिएका काम, जग्गा जमिनहरू, घरहरू, यस्ता कुराहरू के खरिद बिक्रीहरू काम गरेर नगर्नु होला। तपाईँ एक ठाउँमा हुनुहुन्थ्यो, अर्को ठाउँमा परिवर्तन गर्न चाहनुहुन्छ, जाँदै गर्नुहुन्छ भने स्थान परिवर्तन गर्दै गर्नुहुन्छ भने त्यो कुरा पनि तपाईँले अभोइड गर्नु होला, रोक्नु होला। किनभने आठौँ बृहस्पति परेको बेलामा तपाईँले त्यो दिनमा होस् अथवा लग्नमा होस् कुनै पनि विषयवस्तुमा छ भने यस्ता पास्नेहरू, केही विवाहहरू, व्रतबन्धहरू अनि गुन्ने चोलीहरू यस्ता कुराहरूलाई अलिकति रोकिदिनु होला। त्यो तपाईँको लागि अशुभ रहन सक्छ। आठौँ स्थान भनेको रहस्यमयसँग जोडिएको हाउस हो, खोजमूलकसँग जोडिएको हाउस हो। यहाँको लागि विविध प्रकारको कर्ममा जोडियो। यो स्थानमा जाँदा तपाईँ वास्तु सम्बन्धीका विषयवस्तुमा आफ्नो घरलाई वास्तुमय बनाउन चाहनुहुन्छ, धर्म अध्यात्मको परिपाटोमा गहिरो प्रकारको नलेजहरू लिनै चाहनुहुन्छ भने यो स्थानमा रहेको विषयवस्तुमा चाहिँ म किन सफल हुन्न, म कसरी सफल हुन्छु, के कारणले म असफल भएँ भन्ने विषयवस्तु तपाईँ खोजीमा रहनुहुन्छ। मूलत यो स्थानले खोजमूलकको हाउस हो यो। किन तपाईँसँग गुमेको कतिपय कुराहरू मान सम्मान हुन्छ, जो स्थानमा प्राप्त गरेका उपाधिहरू हुन्छ नि, तपाईँलाई राज्य सत्ताहरू पाउनु भएको थियो भने यो स्थानमा विवाद हुन बन्न सक्नुहुन्छ वा सत्ताहरू समीकरणबाट तपाईँ च्युत हुन सक्नुहुनेछ। के समस्याहरू तपाईँलाई यो समयमा चाहिँ बढी आउन सक्दछ। यो स्थानमा बृहस्पति ग्रह बसिरहेको छ तपाईँको लागि यदि जन्मकुण्डलीको पट्टि बाटोमा जुन कुनै स्थानमा बसिरहेको टाइममा पनि तपाईँको लागि यी दशा चलेछन् भने अशुभ रहन सक्छन्। तपाईँलाई यदि बृहस्पति ग्रह तपाईँको लग्नमै छ भने त तपाईँको लागि निचो हुन्छ बृहस्पति, किन तपाईँको 10 अङ्कमा मकर राशिमै तपाईँको बृहस्पति छ भने निचो हुन्छ। तैपनि यहाँको लागि चन्द्रमा र बृहस्पति सँगै गरेर बस्छ भने त्यो केही सकारात्मक पक्ष त तपाईँलाई रहन सक्ने वाला नै छ। तर तपाईँको लागि यदि यो दशाहरू भनिरहेको छु तपाईँको जन्मकुण्डलीमा अहिले मोबाइल एपहरू विभिन्न प्रकारको टेक्नोलोजीहरूबाट पनि तपाईँले त्यस्ता कुराहरू हेर्न सक्नुहुनेछ। यी दशा चलेको छ भने अशुभ रहन सक्छ। विंशोत्तरी भन्ने दशामा तपाईँलाई सूर्य चलेको छ र योगिनी दशामा पिङ्गला चलेको छ, यो नि अशुभ रहन सक्छ। विंशोत्तरीमा चन्द्रमा चलेको छ, योगिनीमा मङ्गला चलेको छ, यो पनि अशुभ रहन सक्छ। विंशोत्तरीमा मङ्गल भन्ने दशा चलेको छ र योगिनीपट्टि पाटोमा हेर्नुपर्दा भ्रामरी चलेको छ, यो पनि तपाईँलाई अशुभ रहन सक्छ। विंशोत्तरीमा बुध भन्ने दशा चलेको छ, योगिनीमा तपाईँलाई भद्रिका चलेको छ, यो पनि तपाईँलाई अशुभ रहन सक्छ। विंशोत्तरीमा तपाईँको लागि देवगुरु बृहस्पतिको दशा चलेको छ, योगिनीमा तपाईँलाई धान्य भन्ने दशा चलेको छ, यो पनि तपाईँलाई अशुभ रहन सक्छ। विंशोत्तरीमा शुक्र चलेको छ, योगिनीकोपट्टि पाटोमा सिद्धा चलेको छ, यो पनि तपाईँलाई अशुभ रहन सक्छ। विंशोत्तरीमा शनिको दशा चलेको छ, योगिनीमा उल्काको दशा चलेको छ, यो पनि अशुभ रहन सक्छ। विंशोत्तरीमा राहुको दशा चलेको छ, योगिनीमा सङ्कट चलेको छ, यो पनि तपाईँलाई अशुभ रहन सक्छ। योगिनीकोपट्टि पाटोमा तपाईँको लागि सङ्कट चलेको छ, भ्रामरी चलेको छ, उल्का चलेको छ, यस्ता केही कुराहरू दशा तपाईँलाई पिङ्गला चलेको छन्, यी कुराहरू चलेको छन् भने तपाईँलाई अशुभ रहन सक्छन्। जो कुरामा तपाईँले केही ग्रह शान्तिहरू तपाईँले अनिवार्य रूपबाट गर्नै पर्ने हुन्छ।
रुद्राभिषेकहरू, रुद्रीपुटीहरू तपाईँले अनिवार्य रूपबाट लाउनै पर्ने हुन्छ। बिहिबारको दिनमा तपाईँले पहेँलो वस्त्रहरू धारण गर्नुहोला। सुत्नुभन्दा अगाडि तपाईँले आफ्नो नाभिमा चाहिँ बेसारको लेपनहरू लगाएर टीका लगाउनुहोला, नाभिमा लाउनुहोला। ओम गुरुवे नमः भन्ने मन्त्र जप गर्दै अगाडि बढ्नुहोला। पहेँलो प्रकारको वस्त्रहरू सकेसम्म धारण गर्नुहोला। कालो प्रकारको वस्त्रहरू तपाईँले सकेसम्म धारण गर्दै नगर्नुहोला हैन। भर्सक धार्मिक सम्बन्ध क्षेत्रमा लागेका व्यक्तित्वहरूलाई केही धार्मिक सम्बन्धीका पुस्तकहरू दिनुहोला र उहाँसँग आशीर्वचनहरू तपाईँले लिनुहोला। बुवा आमालाई खुसी बनाउँदै अगाडि बढ्नुहोला। कोही कसैले पनि अग्रज प्रकारको व्यक्तित्वहरूलाई पनि केही तपाईँले चिडुने काम नगर्नुहोला। दिदीबहिनीहरूको अथवा कोही कसैको चाहिँ म्यारिड लाइफको पट्टि पाटोमा तपाईँ बढी एकदम धेरै अगाडि सरेर उहाँहरूको म्यारिड लाइफको पट्टि पाटोमा चाहिँ बिगार्ने कामका पट्टि पाटोमा तपाईँ उद्धत नहुनु होला। त्यो विषयवस्तुको धारणामा तपाईँको धारणाहरू नदिनु होला। त्यो तपाईँको लागि सबैभन्दा शुभ रहनेवाला छ। तपाईँले यो स्थानमा रहँदा चाहिँ कतिपय कुराहरू जुन कुराहरू तपाईँले पाउनुहुन्छ यो कुरामा शिक्षामा अलि बढी कतिपय कुरामा नम्बरहरू खस्किन सक्छ। प्रेम प्रसङ्गको बढी पाटोमा अब त तपाईँलाई रिलेसनमा रहनुहुन्छ, समस्यामा रहनुहुन्छ, यस्ता केही कुराको समस्याहरू आउन सक्छ। रिलेसन अथवा सम्बन्धहरू केही कुरामा अफेयरहरूमा तपाईँ रहनुहुन्छ, सम्बन्धहरूमा केही दरारहरू आउन सक्छ, प्रश्न चिन्हहरू उठ्न सक्छ, ज्ञानको कमी हुनसक्छ अथवा ज्ञानका विषयवस्तुमा अग्रज प्रकारको सम्मानहरू गर्दै अग्रजले भनेका बाटोहरूलाई तपाईँले पछ्याउँदै अगाडि बढ्नुभयो भने शुभ रहनेवाला छ तपाईँको लागि। देवगुरु बृहस्पतिले जुन प्रकारको कर्महरू गर्नुहोस् तपाईँलाई शुभ रहन सक्छ। जुन देवगुरु बृहस्पतिले अग्रजलाई सम्मान गर्नुहोला हैन। केही बिहिबारको दिनमा तपाईँले गुरुको अथवा देवगुरु बृहस्पतिको मन्त्रहरू जप गर्दै अगाडि बढ्नुहोला हैन। धार्मिक सम्बन्धीका पुस्तकहरू हर हमेसाहरू आफ्नो चाहिँ कोठामा होस् अथवा त्यसलाई सफा सुग्घर तरिकाले राख्नुहोला। पहेँलो प्रकारका वस्त्रहरू राख्नुहोला हैन। तपाईँको अग्रज प्रकारको व्यक्तिहरू पुर्खाहरूले राखिएका देवताहरूको फोटो होस् अथवा तपाईँले पूजा गर्ने मूर्तिहरू होस् अथवा फोटोहरू होस्, च्यातिएको अवस्थामा छ भने यसलाई इमिडिएटली कतै शक्तिहरू शक्तिपीठहरूमा मन्दिरहरूमा कतै कहीँ लगेर चाहिँ तपाईँले सेलाइदिने काम गर्नुहोला हैन। र अग्रजको फोटोहरू, सिसाहरू, यस्तो फुटेको फ्रेमहरू, यस्ता केही विविध प्रकारका कर्महरू केही छन् भने पनि त्यसलाई चाहिँ मिलाएर त्यसलाई केही तुरन्त त्यसलाई रिपेयरिङ गरेर सफा बनाएर राख्नुहोला हैन। धर्म कर्म अध्यात्मसँग लागेका व्यक्तित्वलाई हर पहर सम्मान गर्दै जानुहोला र यहाँको लागि यी कार्यहरू गर्नुहुन्छ भने शुभ रहन सक्छ। मसँग तपाईँ जन्मकुण्डली र चिन्ह टिप्पणी हेराउन चाहनुहुन्छ भने मेरो वाट्सएप नम्बरमा तपाईँले मलाई म्यासेज गर्न सक्नुहुनेछ। अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। जाँदा जाँदै तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने यसलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। अर्को दिनमा तपाईँको माझमा उपस्थित हुने आज्ञा चाहँदै तपाईँको माझबाट म ज्योतिषी कल्की पोखरेल पनि आजको माझबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्कार, शुभ दिन, जय होस्।